बिबिसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सर्वोच्च अदालतद्वारा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद बदर,
प्रत्यर्पी रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारवाही उत्प्रेषणको आदेशले बदर हुने ठहर छ।
राजीनामा दिएका लामिछानेद्वारा अनागरिक बनेको भन्दै सांकेतिक असन्तुष्टि। अदालतको फैसलापछि अब उनी नागरिकता नलिएको नेपाली नागरिक रहे कि गैर नेपाली नागरिक बने?
अदालतको निर्णयबाट कोही मान्छे स्टेटलेस कसरी हुन सक्छ त? त्यो कुरो चाहिँ त्यहाँ स्पष्ट हुँदैन।
संविधानविद विपिन अधिकारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युक्रेनी अधिकारीहरूले देशको पूर्वी भागमा चर्का लडाईँहरू भइरहेको बताएका छन्। उत्तर पूर्वी खार्किभ क्षेत्रका गभर्नरले त्यहाँ कैयौँ जिल्लाहरूमा भारी बमबारी भइरहँदा बिहिबार दुईजना सर्वसाधारणको मृत्यु भएको र कैयौँ घाइते भएको जनाएका छन्। त्यसको छिमेकी डोनेस्क क्षेत्रका प्रमुखले आफ्ना दुईवटा सहरका लागि भएका भीषण लडाईँमा 6जना सर्वसाधारण मारिएको बताएका छन्। यसैबीच आज यहुदी आम नरसंहारका पीडितहरूको सम्झना गरिने होलोकस्ट स्मरण दिवसका दिन अस्टविच सङ्ग्रहालयका प्रमुखले युक्रेनमा रुसी आक्रमण नाजी जर्मनीमा चाहिँ उनकै शब्दमा उही रोगी अहंकार उन्माद र शक्तिको भोकले निर्देशित गरिरहेको बताएका छन्। एसियाकै ठूलो मध्येमा पर्ने भारतीय बहुव्यावसायिक कम्पनी अडानी समूहका सेयरहरूमा थप 20%ले गिरावट आएको छ। उक्त समूहको वित्तीय स्वास्थ्यबारे निरन्तर देखा परेका चासोबीच यस्तो अवस्था देखिएको हो। बीबीसीका निखिल इमान्दार भन्छन्,
The allegations raised by the U.S. investment firm Hindenburg Research are also likely to impact the $2.4 billion secondary share sale of Adani Enterprises, which opened today.
एक अमेरिकी लगानी सम्बन्धी company Hindenburg रिसर्चले व्यावसायिक छली सम्बन्धी कडा आरोपहरू लगाएको केही दिनमा यस्तो गिरावट देखा परेको हो। बिबिसी संवाददाताको भनाई, जसलाई अडानी समूहले जोरदार रूपले अस्वीकार गरेको छ र न्युयोर्कमा रहेको उक्त संस्था विरुद्ध कानुनी उपचार सोचिरहेको जनाएको छ। यसका प्रमुख गौतम अडानी प्रधानमन्त्री नरेन्द्र मोदी निकट मानिन्छन्। भारतीय विपक्षी दलहरूले विश्वासिलो छानबिनको माग गरेका छन्। नेपालमा नागरिकता सम्बन्धी एक मुद्दामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद देशको सर्वोच्च अदालतले खारेज गरिदिएको छ। लामिछानेले फैसला लगत्तै मन्त्रीबाट राजीनामा दिएका छन्। उनले अमेरिकी नागरिकता त्यागेर नेपालको नागरिकता पुनः लिने प्रक्रिया पूरा नगरेको भन्दै संवैधानिक इजलासले त्यस्तो आदेश सुनाएको हो। फैसलाबारे बीबीसीसँग बोल्दै अदालतका प्रवक्ताले उनी प्रतिनिधि सभाको उम्मेद्वार हुन नै नमिल्ने गरी आदेश आएको जनाएका छन्। आम निर्वाचनको झण्डै 6 महिनाअघि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर राजनीतिमा आएका लामिछाने त्यसअघि टेलिभिजन प्रस्तोता थिए। मलावीका राष्ट्रपतिले जलवायु परिवर्तन र हैजा रोगको बढ्दो संख्याको अन्तर्सम्बन्धका विषयमा थप अध्ययनहरूको आह्वान गरेका छन्। मलावीमा हालसम्मकै उच्च हैजाका घटना देखा परिरहेको छ। राष्ट्रपति लाजरस चाक्वेराले जलवायु परिवर्तनसँगको सम्बन्धबारे आफूलाई शङ्का नभए पनि त्यसविरुद्धका कामहरू थप अध्ययनका भरमा हुन् भन्ने चाहेको बताएका छन्। गत वर्ष देशको दक्षिणमा विनाशकारी बाढी आएसँगै पानीबाट सर्ने उक्त रोग अभूतपूर्व रूपमा देखिएको थियो। र अजरबैजानले तेहरानस्थित आफ्ना दूतावासमा भएको एउटा घातक बन्दुक हमलाका लागि इरानलाई दोष दिएको छ। विदेश मन्त्रालयले अजरबैजानप्रति उग्र देखिएको एक इरानी अभियानले बन्दुक हमलाकारीलाई सुरक्षा प्रमुखको हत्या गर्न उक्साएको आरोप लगाएको छ। इरानको विदेश मन्त्रालयले हमलाको निन्दा गर्दै त्यो निजी कारणहरूले प्रेरित देखिएको जनाएको छ। तेहरान प्रहरीले हमलाकारी पक्राउ परेको र ती अजरबैजानकी महिलासँग विवाह गरेका इरानी रहेको जनाएको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा तपाईँलाई स्वागत छ। सर्वोच्च अदालतको एउटा फैसलाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सांसद पद बदर गरिदिएसँगै उनले आफ्नो पदबाट राजीनामा दिएका छन्। अमेरिकी नागरिकता त्यागे पनि फेरि नेपाली नागरिकता लिन प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यस्तो निर्णय सुनाएको हो। फैसलाको सम्मान गर्ने बताएका लामिछानेले आफू अब स्वतन्त्र पार्टीको अध्यक्ष पनि नरहेको र अनागरिक बनेको प्रतिक्रिया पनि दिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। टेलिभिजन प्रस्तोताबाट अचानक राजनीतिमा आएका लामिछानेले छोटो समयमै पार्टीलाई प्रतिनिधि सभाको चौथो ठूलो दलको रूपमा उभ्याउन सफल भएका थिए। तर उनी नेपाली नागरिक नरहेको दावी गर्दै परेको रिट निवेदनलाई लिएर उनको भविष्यबारे उस बेलादेखि चासो र चर्चा भइरहेको थियो। श्रृङ्खलाबद्ध सुनवाईपछि संवैधानिक इजलासले गरेको निर्णय सुनाउँदै सर्वोच्च अदालतका सहायक प्रवक्ता विमल पौडेलले भने,
प्रत्यर्थी रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यर्थी रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारवाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ।
कानूनमा कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपाल आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुने उल्लेख छ। सर्वोच्च अदालतले तर रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको कुरा स्पष्ट भए पनि नेपाली नागरिकता फेरि लिने प्रक्रिया पूरा नगरेको आधारमा त्यस्तो फैसला सुनाएको देखिन्छ। फैसलापछि पदबाट राजीनामा दिनुअघि फैसलाबारे संक्षिप्त प्रतिक्रिया दिँदै लामिछानेले भने,
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालत भन्दा माथि लोक्ने निकाय छ र, तर यतिखेर म अनागरिक छु, त्यसकारण तपाईँले प्रश्न सोध्ने त कोही त परिचय त उसको चाहिएला नि।
उनले अब आफू आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि नरहेको बताउँदै अदालतको फैसलाबाट आफू अनागरिक बनेको बताएर त्यसप्रति सांकेतिक असन्तुष्टि समेत प्रकट गरे। फैसलाबाट आक्रोशित उनका केही समर्थकहरूको समूहले अदालत बाहिर प्रदर्शन समेत गरेको थियो। राजनीतिमा आएको छोटो समयभित्रै लामिछानेप्रति गत निर्वाचनमा देशव्यापी आकर्षण देखिएको थियो, जसलाई लिएर कतिपय ठूला पार्टीहरू झस्किएका थिए। तर अदालतको आजको फैसलामा लामिछानेको एक नागरिकको हैसियतबारे स्पष्ट उल्लेख पाइँदैन। गैर नागरिकको हैसियतमा रहने व्यक्तिको सुरक्षा र उसप्रति राज्यले गर्ने व्यवहारबारे जटिलता उत्पन्न हुन सक्ने जानकारहरू बताउँछन्। यसै सन्दर्भमा हामीले काठमाडौँ विश्वविद्यालय स्कुल अफ लसँग सम्बद्ध संविधानविद विपिन अधिकारीलाई सोधेका थियौँ, आजको अदालतको फैसलापछि रवि लामिछाने नागरिकता नलिएको नेपाली नागरिक भए कि गैर नेपाली नागरिक बने?
त्यही कुरो समस्या छ यहाँ। अदालतले निवेदकलाई चाहिँ निश्चित रूपमा न्याय गरेको छ, तर जुन व्यक्ति विरुद्ध चाहिँ यो कारवाही अगाडि बढाइयो उसका बारेमा चाहिँ अदालत चुप लागेको देखिन्छ। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कुनै पनि व्यक्तिलाई राज्यविहीन बनाउन सक्दैनौँ। अहिलेको अवस्थामा सही वा गलत एउटा नेपाली नागरिक यदि होइन भने उनी कुनै मुलुकको पनि नागरिक होइन। त्यस्तो परिस्थितिमा उनको हैसियत के हो, कुन मुलुकले संरक्षण दिन्छ, उनीहरूले कुन कानुन अन्तर्गत चाहिँ आफ्ना हक अधिकारहरू प्रयोग गर्ने हो भन्ने बारेमा अदालतले स्पष्ट गर्दैन। अब अदालतले गरेको निर्णयबाट व्यक्तिको व्यक्तिगत एउटा स्ट्याटस छ नि, त्यसमा चाहिँ अदालत चुप लागेर बसेको देखिन्छ। जुन चाहिँ हामी के अपेक्षा गर्ने थियौँ भने कि यो स्टेटलेसनेसको बारेमा अदालतले अवश्य बोल्ला, त्यो बोलिएको चाहिँ देखिँदैन।
भनेपछि उनको हैसियत भनेको अदालतको प्रश्न आदेश हेर्दाखेरि राज्यविहीन उनी देखिन्छ।
स्पष्ट रूपमा राज्यविहीन नै हो। प्रक्रिया पुर्याएर लिने भनेको त भोलिको कुरा हो।
तर मुख्य आधार चाहिँ के देखिन्छ भनेपछि उनले नेपाली नागरिकता पुनः प्राप्त गर्ने प्रक्रिया पुरा गरेको देखिँदैन भन्ने विशेष जोड दिन्छ र रवि लामिछानेले त्यो आफैले पनि त्यो प्रक्रिया मैले अपनाएको छु भनेर दाबी गरेको पाइएन भनेर अदालतले भनेको छ। मुख्य आधार त्यसलाई बनाएको हुनाले उनी अमेरिकी नागरिकता त्यागिसकेको नेपाली नागरिकता पुनः प्राप्त गर्ने हैसियतमा हुँदाहुँदै पनि प्रक्रियागत रूपमा मात्रै नपुगेको हुनाले उनी नेपाली नागरिक चाहिँ भए, तर नागरिकता नलिएको नेपाली नागरिक भए भन्न मिल्दैन, अर्थ्याउन मिल्दैन।
होइन, अब त्यो त कसरी, जब सामान्य एउटा उनको हैसियत पनि अब अदालतले स्वीकार गरेको छैन भने त्यस्तो अवस्थामा त्यो कन्क्लुजन, त्यो एउटा निष्कर्ष कसरी निकाल्न सकिन्छ? अदालतले प्रष्ट रूपमा के उल्लेख गरेको छ भने विदेशी मुलुकको नागरिकता लिएपछि नेपाली नागरिकता कायम रहँदैन। अब त्यो बदर भइसक्यो, गइसक्यो, सकियो। अब यदि त्यसलाई रिएक्टिभेट गर्ने हो भने त्यसको प्रक्रियामा जानुपर्छ र अदालतले नागरिकता ऐनको दफा 11 र त्यसको नियमावलीको नियम 11 लाई भर गरेको छ। त्यतिसम्मलाई मलाई लाग्छ अदालतको ठिकै हो, तर अदालतको निर्णयबाट कोही मान्छे स्टेटलेस कसरी हुन सक्दछ, त्यो कुरो चाहिँ त्यहाँ स्पष्ट हुँदैन।
पूर्ण पाठ आउन अलि समय लाग्ला, त्यो बारेमा पूर्ण पाठमा उल्लेख हुन्छ कि केही त। तर यही फैसलाको आधारमा अब रवि लामिछानेले नागरिकता पुनः प्राप्त गर्ने प्रक्रिया पुर्यायो भने पाउन त सक्छन् नि, होइन?
त्यो त पाउन सकिन्छ, किनभने रवि लामिछानेको एउटा दृष्टिकोण के थियो भने यो त धेरै क्लेरिकल कुरा हो, मसँग नागरिकता छँदैछ, अब त्यो नागरिकता चाहिँ मैले बदर गरेको छैन, ऊ बेला पनि गरिनँ, अहिले पनि गरेको छैन। अनि जुन चाहिँ नयाँ एउटा नागरिकता लिएको थिएँ अमेरिकीहरूको, त्यो बदर गराइसकेपछि म पुनः पुरानो एउटा यथास्थानमा आएको छु। अब बाँकी कुराहरू त प्रक्रियागत सामान्य कुरा हुन् भन्ने उहाँको जुन दृष्टिकोण थियो त्यो दृष्टिकोणलाई अदालतले मानेन। अब निर्वाचन कानुनको परिप्रेक्ष्यमा अदालतले एउटा आधार लिएको छ जुन धेरै प्रष्ट नै छ। प्रष्ट नभएको कुरा चाहिँ राज्यविहीनताको सिर्जना हो, जुन चाहिँ अदालतको आदेशबाट कसरी भएको छ त्यो मैले चाहिँ बुझिनँ।
के जिल्ला प्रशासन कार्यालयले अब यही फैसलाको आधारमा उनलाई नेपाली नागरिकता पुनः प्राप्त गर्ने प्रक्रियामा जान अनुमति दिन्छ कि पूर्ण पाठ?
त्यो त उहाँले दिन सक्नुहुन्छ, किनभने यही नागरिकता ऐन र नियमावलीका आधारमा जुन पुरानो नागरिकता छ त्यसलाई चाहिँ रिएक्टिभेट गर्नका लागि उहाँले निवेदन दिन सक्नुहुन्छ र त्यो एकदमै सामान्य प्रक्रिया हो। सामान्य प्रक्रिया भए पनि त्यो नगरिकन त्यो नागरिकता चाहिँ एक्टिभेट भएको छैन भन्ने दृष्टिकोण स्पष्ट रहेको हुनाले अनि उहाँको परिस्थिति चाहिँ अहिले अब राज्यविहीनताको नै हो।
तर सुनवाईका क्रममा न्यायाधीशले नेपाली नागरिक हुनु र नेपाली नागरिकता नलिनु दुईटा फरक विषय होइन र भनेर प्रश्न गरेको पनि सुनिया थियो सह न्यायाधिवक्तालाई। त्यो सन्दर्भ हेर्दाखेरि चाहिँ अदालतले उनी नेपाली नागरिक त भइहाले तर नागरिकता नलिएको कारणले उम्मेद्वार हुन अयोग्य भए भन्ने खालको बुझाइ।
होइन, अदालतले अब मैले त्यो सुनेको छैन, तर कानुनमा सिटिजन र नेसनल दुईटा अलग अलग यो चाहिँ मान्यताहरू हो। नागरिक हुनलाई चाहिँ नागरिकताकै प्रमाणपत्र चाहिन्छ, तर नेसनल हुनलाई देश छाडेको मान्छे अर्को देशको नागरिकता लिए पनि कुनै मान्छे नेपाली नेसनल हो भने नेपाली नेसनल हुन सक्दछ। उसले त्यो अन्तर्राष्ट्रिय कानुनको परिप्रेक्ष्यमा अनि नेपालले चाहिँ त्यो उसको संरक्षणको लागि बोल्न सक्दछ, आफ्नो कुरा राख्न सक्दछ भन्ने। तर मलाई लाग्दछ अदालतले यो प्रस्तुत केसमा त्यसरी फरक गरेर हेर्नुपर्ने आवश्यकता थिएन, हेरेको पनि छैन।
अब त्यसो भए अन्तिममा विपिनजी, अब उनी गैर नेपाली भए भने त अध्यागमनले अथवा गृह प्रशासनले उनीसँग के गर्ने? अब किनभने यहाँ त प्रवेश आज्ञा लिनुपर्छ नेपालमा बस्नको निम्ति, उनको हैसियतको बारेमा अब सरकारले कसरी डिल गर्न सक्छ?
त्यही हो, अब हिजोसम्मको उहाँको जुन हैसियत छ त्यो हैसियतका आधारमा अब उहाँलाई चाँडोभन्दा चाँडो प्रक्रिया पुर्याएर उहाँकै निवेदन अनुसार नागरिकता प्रदान गर्ने हो। तर यहाँ अलिकति के छ भनेदेखि नागरिकता प्राप्तिको जुन प्रक्रिया छ त्यसलाई धेरै लामो बनाइदिँदा चाहिँ त्यो धेरै अप्ठ्यारो पर्न सक्छ।
उनी थिए काठमाडौँ विश्वविद्यालय स्कुल अफ लसँग सम्बद्ध संविधानविद विपिन अधिकारी। अन्तिम विषय, बुद्ध धर्म सम्बन्धी ग्रन्थहरूमा लुम्बिनीमा जन्मेर 29 वर्षसम्म तिलौराकोट दरबारको राजकीय सुखशैलमा बिताएका राजकुमार सिद्धार्थले शान्तिको खोजी गर्न भनी दरबार त्यागेको मानिँदै आएको छ। दरबारको सुखशैल त्याग गरेर बुद्ध बन्न जाँदा उनको परिवारको भूमिका के थियो? अहिले यही प्रश्नको जवाफ खोज्दै नेपालको पुरानो रङ्गकर्मीहरूको संस्था आरोहणले लुम्बिनीमा गच्छामी शीर्षकको नाटक मञ्चन गरेको छ। त्यस सम्बन्धमा बुटोलबाट हाम्रा संवाददाता माधव नेपाल भन्छन्।
बुद्ध धर्म सम्बन्धी विभिन्न ग्रन्थहरूमा 28 जनासम्म बुद्ध भएको उल्लेख गरिए पनि पछिल्लो पटक मानिँदै आएका बुद्ध भनेको लुम्बिनीमा जन्मेका शाक्यमुनि गौतम बुद्ध हुन्। उनले शान्तिको खोजीका लागि दरबारको सुखशैल त्यागेको मानिन्छ। उनले बुद्ध बन्न भन्दै दरबार त्याग्दा उनलाई बुद्ध बनाउन दरबारको योगदान थियो कि थिएन त, यिनै विषयलाई नाटक मार्फत राख्ने प्रयास गरेका छन् रंगकर्मी सुनिल पोखरेलले।
यसको कुनै लेखक छैन, यो नाटकको स्क्रिप्ट नै छैन अहिलेसम्म हामीसँग। अहिलेको पुस्ताले बुद्धलाई कसरी बुझ्ने हो अथवा हामीले कसरी बुझ्ने हो अथवा कसरी बुझ्नु पर्ने हो मा कोसिस गरेको हौँ, तर यो हाम्रो अज्ञान हो।
पोखरेलका अनुसार बुद्ध सम्बन्धी विभिन्न पुस्तकलाई नाटकको आधार बनाइएको छ। नाटकमा सिद्धार्थ गौतमले दरबार छाडिसकेपछि उनकी पत्नी यशोधराले गरेको एकालापको शब्द लेखक सिकेलालले बुनेका छन्। उक्त एकालापमा यशोधराले आफ्ना पति सिद्धार्थ बुद्ध बनेर कपिलवस्तु फर्कने विश्वास गरेकी छन्। आरोहणले लुम्बिनीमै आएर नाटक प्रदर्शन गर्दा लुम्बिनीमै रहेर पनि बुद्ध सम्बन्धी ज्ञान नहुनेलाई ठूलो शिक्षा दिएको स्थानीय पुरुषोत्तम अर्याल बताउँछन्।
बुद्धले ज्ञान प्राप्त गरिसकेको अवस्थामा चाहिँ पछिल्लो समय उहाँको बिहेव कस्तो रह्यो र पछिल्लो भेटघाट कस्तो भयो त उहाँको परिवारहरूसँग, त्यो खाले एउटा नयाँ प्लेटफर्मलाई खोजेर उहाँले नाटक बनाउनु भएको त्यो नयाँ पिँढीहरूको लागि त बहुतै राम्रो।
नाटकको मूल आधार भने लेखक पुण्यप्रसाद परसाईको पुस्तक गौतम बुद्ध भएको बताइएको छ। माधव नेपाल, बीबीसी, बुटवल।
हवस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।